वालिङको बाटो बोपुङ बालाङ्खा वालिङ हुँदै दुधकोसी, दुधकोसी के पुल अरे तल वाजोर घाटसम्म जोड्ने बाटो अहिले हामी निरीक्षण गर्नु हिँडिरहेछौँ। काका बिस्तारी, बाँगा बिस्तारी कुदाउनुहोस्। यसरी कुदाउनु भन्दा अलिक यो डर हुन्छ। हाम्रो इन्सुरेन्स छैन। बाटो हेर्नुहोस्, दुधकोसी बगिरहेछ, नानीहरू स्कुलबाट आउँछ। हेर्नुहोस् उहाँ दुधकोसी। अब यही दुधकोसीमा केपीले के अरे पानी जहाज कुदाउने हो, तर खोला कोसी चाहिँ अहिले धेरै सुकेको हुन्छ। हेर्नुहोस् दुधकोसी। र यो बाटो अहिले हामी वालिङको बाटो गइरहेको छौँ, बाँगा छोक्छा। र यो चाहिँ हाम्रो बाँगा अरुण वालिङले को तर्फबाट, समितिको तर्फबाट बाटो खन्नुभएको हो। उहाँको अग्रसर के भन्छ मा होइन बाँगा?
तपाईँहरूले जे भन्नुहुन्छ त्यही नै हो।
हेर्नुहोस्, अब यो उहिले बाटोमा हामी हिँड्थ्यौँ यसरी भटभटेमा कुनै दिन हिँडिन्थ्यो भन्ने विश्वास त के, एउटा मनको कुनै कुनामा पनि सोचेको थिएन। तर आज यो बाटो भटभटेमा बाँगा छोक्छाको सवार भइरहेको छ। हेर्नुहोस्, सडकको विकास भयो भने गाउँको विकास हुन्छ। आज गाउँतिर पनि सडक बाटोको सञ्जालले छोएर अहिले केही मात्रामा आवत जावत गर्न सजिलो भइरहेको छ। हाम्रो बाँगाले चाहिँ भटभटे चाहिँ राम्रै कुदाउनुहुन्छ।
अब यहाँबाट यसलाई सेम्बुङ भन्छ।
सेङबुङ, सेङबुङ पाखा।
सेम्बुङ पाखा। यो सेम्बुङ पाखामा हामी आइपुग्यौँ। यहाँ चाहिँ खेतीको हिसाबले
यो बाटो ठिकै छ,
ठिकै छ, बाटो ठिकै छ। खेती गर्यो भने यहाँ बाँस अलि राम्रो सप्रिने,
बाँसको चाहिँ अति यहाँ राम्रो व्यवसाय हुने रहेछ, गर्नु सक्यो भने
देखिन्छ हुने ठाउँ हो यो। र
हामीलाई गर्व लाग्छ काका, गाउँमा बसेर पनि हामी तपाईँले केही मात्रामा यसो एउटा गाडी सानो एउटा जिपसम्म कुदाउने बाटो खोलियो, खुसीको कुरो हो यो। अब बिस्तारी समयको माग अनुसार यो बाटोलाई पनि बिस्तारी यसको बढाउँदै जानु पनि सकिन्छ,
विस्तार हुँदै जानेछ। यो पारी देखिएको बाटुला,
बाटुला हेर्नुहोस्,
त्यो बाटुलाको एक पाटो देखिराखिएको छ।
देश विदेशमा हुनुभएकाहरू बाटुला, बोपुङ, वालिङकोहरूले हुनुले हेर्नुहोस्। गाउँमा चाहिँ यसरी कुद्छ है वस्तुहरू, सहरमा चाहिँ हरन बजाउँदा पनि जाँदैन, तर गाउँघरमा वस्तुहरू पनि अलिक बिचराहरू बानी नभएर ए यसरी कुद्छन्, कोही त सिधै हान्नु आउँछ नि,
सिधै हान्नु आउँछ। अनि अहिले अब यो मर्मत लगभग लगभग 8 किलोमिटर गरिएको बाटो मर्मतै गरिएको छ यतापट्टि। हामी केही समयमा नै नयाँ ट्र्याकमा पुग्छौँ।
यो चाहिँ हाम्रो पहिले टेकवीर काकाको समितिको हुँदा खोल्नु भएको होइन त यो बाटो?
नयाँ बाटो पुग्दैछौँ। यो मर्मतमै यसलाई पनि गर्यो, अलिक भत्किएको थियो यतातिर, पुरिएको थियो। अब यो अगाडि जुन देखिएको छ त्यो गोरु कुदिराखेको छेउ, त्यसलाई धोद्रे चिलाउने भन्छ।
ए, बाटो कहाँ पुग्यो भने यहाँ धोत्रे चिलाउने भन्थ्यो, यही हो।
धोद्रे चिलाउने नयाँ ट्र्याक ओपन यहाँबाट। यो नयाँ ट्र्याक हो यो।
यहाँबाट सुरु भयो। ओहो, के हो, हान्नु आउला जस्तै छ हौ बाँगा। यसले त यो त होइन, न्युट्रलमा बिस्तारै जाम हो बिचरा। यो त कहाँसम्म पुग्छ त यार, यसको घर त यता होइन होला।
अब यो कहाँको गोरु,
ओहो, कहाँ यो त अब बिचरा यार।
यो अब
ओहो, लु यो त हराउने भयो, भरे कुट्छ हामीलाई गाउँको मान्छेहरूले।
तलबाट यहाँनिर एक टर्निङ।
न्युट्रलमा लानुहोस् न
ठिक छ, ठिक छ, ठिक ठिक छ, साइड लाग्ला।
त, गयो त हौ बिचरा गोरु त यार, लाग्ने ठाउँै छैन। ओहो बिचरा, यो चाहिँ कालो माटो रहेछ।
कालो माटो।
यो पछि बर्खा चाहिँ कस्तो हुन्छ होला बाँगा?
बर्खा पनि खासै त्यति गर्छ भन्ने लाग्दैन, किनभने तलतिर बेस राम्रो छ, माथिबाट अलिअलि कोर्न सक्छ। यो अमलाको बोट यहाँभन्दा उँधो खरबनी जाने बाटो छ, बेलडाँडा खरबनी यो तलतिर। यहाँनिर बाटो निकाल्न अलिक कठिन परेको थियो, यो सबै वाल लगाएको छ टाढो टाढोबाट निकालेर।
केही मात्रामा चाहिँ झर्ने रहेछ पछि,
यो माटो अलिक झर्न सक्छ,
यो माटोहरू झर्ने रहेछ पछि।
होइन मर्मत गर्नै पर्छ यसलाई। अब हामी डुम्रीबोटेको आसपासमा छौँ। यो पारी देखिएको डुम्रीबोटे,
यो डुम्रीबोटे है पारी।
पारी डुम्रीबोटे।
हिउराङ,
हिउराङ धेरै तल, अगाडि धेरै पर छ।
हिउराङ पनि हाम्रै बोक्नुमा पर्यो है। ल हौ, त्यो गोरु त धेरै पर गयो हौ बिचरा। हेत्तेरिका। लु बाँगा, मलाई म खाना अकिम खाँदा हो।
यो बेबारी भेट्यो अघि रोडमा। र
गोरुले धुलो पनि खुवायो बिचरालाई। उना त्यही नि लो याङ्गो मलाई मुखो
बाटो खन्दा सबैभन्दा समस्या यहाँबाट परेको थियो। यो भित्ता रफ छ, तलतिर बेस छैन,
हेर्नुहोस्, बाटोहरू कस्तो छ,
अलिकति कठिन छ, चट्टान छ कठिन।
केही डरलाग्दो छ। र यो बाटो भौगोलिक भूगोलको कारणले ए ए ए ए
हामी झन्डै
लडिगयो नि हौ बाघा। तेरिका